राष्ट्रिय मुद्दा धेरै छन्, चासो र चिन्ताका विषयहरू चाहिँ धेरै छन्। त्यसका बावजुद यो अधिवेशनको कुराले चाहिँ अलि ज्यादा प्राथमिकता पाइराखेका कुराहरू हो। अरू विषयमा धेरै विमतिका विषयहरू पनि छैनन्। र आज केन्द्रीय समितिको बैठकमा व्यक्तिगत रूपमा दुईटा प्रस्ताव अगाडि आयो, तपाईँहरू सबैलाई थाहा छँदैछ। महामन्त्री गगन थापाले पनि यो निर्वाचन अगाडि अधिवेशन गर्न सकिने तर्कसहितको एउटा प्रस्ताव उहाँले ल्याउनु भयो। फेरि सहमहामन्त्री महेन्द्र यादवले पनि यो निर्वाचन र अधिवेशन यो सँगसँगै लाँदा झन् अप्ठ्यारो पर्छ र समय पनि हामीलाई पुग्दैन अगाडि नै गर्न, क्रियाशील सदस्य अगाडि टुङ्ग्यौँ र वडादेखिको अधिवेशन चाहिँ चैतबाट सुरु गरेर वैशाख भित्रै सकौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। अब बोल्ने साथीहरूले आफ्नो दृष्टिकोण अधिवेशनदेखि लगायत यो निर्वाचन, संसद पुनर्स्थापनाका कुरालाई पनि कतिपय साथीहरूले प्रमुखताका साथ उठाउनु भएको छ। बोल्ने क्रम अब करिब करिब सकिने अवस्था छ।
अब तपाईँले दुईटा व्यक्तिगत प्रस्ताव भनेर भन्नुभयो, महामन्त्रीको प्रस्ताव त संस्थागत होला नि, व्यक्तिगतै मान्ने हो त्यसलाई पनि?
होइन, अब अहिले त आफ्नो तर्फबाट राखेकोलाई त त्यहाँ अब पदाधिकारीको तर्फबाट सामूहिक रूपमा आउँदा त्यो चाहिँ केन्द्रीय समिति पदाधिकारीहरूको सचिवालयको प्रस्ताव हुन्छ होइन। त्यो नआउँदा त अब त्यही रूपमा हामी सबैले बुझ्नुपर्छ, उहाँले पनि त्यही रूपमा बुझ्नु भएको छ। जे भए तापनि छलफलमा आएको छ। ती दुईटै विषय मात्रै होइन, अरू वैकल्पिक कुराहरू अझ यसरी जान सकिन्छ भन्ने कुराहरू पनि केन्द्रीय सदस्य साथीहरू राख्नु नै हुनेछ। त्यही दुईटामा दुईटामध्ये एउटा भन्ने कुरा पनि आउँदैन होइन, तिनैमध्ये पनि हुनसक्छ, त्योभन्दा चाहिँ फरक किसिमबाट पनि प्रस्ताव आउन सक्छ। मूल कुरो तपाईँहरू चाहिँ यो केन्द्रीय समितिको अन्तिम यो सबैले बोल्ने क्रम सकिएपछि यसै बिचमा अनौपचारिक रूपमा पनि कन्सल्टेसनहरू कुराकानी हुन्छ नै र हामी एउटा चाहिँ साझा निष्कर्षमा अझै पनि निकाल्न सक्छौँ, सर्वसम्मतिका साथ निकाल्न सक्छौँ भन्ने लागेको छ। अब छलफल अहिले जारी छ, अहिले यसै भन्न सकिन्न, तर हाम्रो कोसिस त्यही हो। यो पार्टी विभाजनको कुरै नगरौँ, त्यो जाँदा पनि जाँदैन, जानु पनि हुँदैन। त्यो त सहज अवस्थामा मान्छेहरूले के गरौँ के गरौँ भनेर पार्टी विभाजन हुन्छ या अरू विशेष परिस्थितिमा हुन्छ। अहिले त यो विशिष्ट परिस्थिति तर यो सङ्कटको परिस्थिति छ। देशकै लागि यो सङ्कटको स्थिति हो, पार्टीको लागि पनि सङ्कटको स्थिति हो। सङ्कटको स्थितिमा मेरो त मत के छ भने हामीले चाहिँ मतभेदलाई ज्यादा उछाल्नु हुन्न, एकअर्कालाई चाहिँ औँला उठाउने कुरा ज्यादा गर्नुहुन्न, त्यो पनि विशेष गरेर सामाजिक सञ्जालमा होइन। त्यसले चाहिँ बेफाइदै गर्छ, त्यसले तिक्तता बढाउँछ। यो तिक्तता बढाउने चाहिँ समय हुँदै होइन। अहिले चाहिँ एक भएर चाहिँ जाने नै कुरा हो। अब निर्वाचन प्रस्तावित भएको अवस्थामा भोलि सरकारले त्यो किसिमको वातावरण तयार गर्ला नगर्ला, त्यो किसिमको आत्मविश्वास सरकारमा छ छैन, अब अहिले प्रश्न चिन्ह नै छ। तर अहिले निर्वाचनै हुन्छ भनेर हामीले आफूलाई चाहिँ तयारी राख्नुपर्ने आवश्यकता छ र त्यसमा चाहिँ एक भएर अगाडि गएन भने परिणाम चाहिँ आउँदैन, त्यो सबै हामीले बुझ्नुपर्छ।
निर्माण भएको कार्यतालिका अनुसार महाधिवेशनलाई सम्पन्न गरौँ भन्ने उद्देश्यका साथ पार्टीमा विभिन्न तहमा पदाधिकारीहरूको बैठक, कार्य सम्पादन समितिको बैठक, यो केन्द्रीय कार्य समितिको बैठकको पूर्व सन्ध्यामा हामी बस्दै आएका छौँ। पटक पटक बस्दा समेत कार्यतालिका निर्माणका सन्दर्भमा सहमति निर्माण हुन सकेन। मूलतः यसमा दुईटा पक्ष छ। एउटा भनाइ निर्वाचनभन्दा पहिले महाधिवेशन गरेर जाउँ, फ्रेस म्यान्डेट सहितको पार्टीको नेतृत्वले आउने निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन हाँकोस् भन्ने एउटा पार्टीभित्र मत छ। अर्को निर्वाचन मुखैमा आइसक्यो, फागुन 21 को निर्वाचन, महाधिवेशनको प्रक्रिया अगाडि बढाउँदाखेरि हामी अल्मलिन्छौँ, विषयान्तर हुन्छौँ। अहिले प्रतिनिधि सभाको निर्वाचनको तयारीका निम्ति सबैजना त्यसमा केन्द्रित बनाउँ, त्यसपछि मात्रै चुनाव गरौँ भन्ने दुई खालका मतहरूलाई एउटै बनाउनका लागि निकै ठुलो प्रयास भइराखेको छ। तर अझै हामी स्पष्ट भएका छैनौँ। आज पनि पुस 16बाट महाधिवेशन उद्घाटन गर्ने गरी प्रस्ताव महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको छ। अर्को प्रस्ताव त्यो समयमा भ्याइँदैन, कामहरू अगाडि बढाउँ, वैशाखमा गरौँ, वैशाख 27 गतेदेखि गरौँ भन्ने अर्को प्रस्ताव आएको छ। तर हामी के कोसिस गरिरहेका छौँ भने यो परिस्थिति अकस्मात आएको परिस्थिति हो। अकस्मात आएको परिस्थितिमा हामी अगाडि बढ्नका लागि नेतृत्व नयाँ चयन गर्नुपर्छ। नेतृत्व नयाँ चयन भयो भने नयाँ उत्साह, नयाँ ऊर्जा पार्टीभित्र निर्माण हुन्छ। त्यति मात्रै होइन, देशभरि नै मतदाताहरूका बिचमा पनि त्यो एउटा वातावरण बन्छ। हामी फास्ट ट्र्याकमा काम गरौँ, सबैजना एकताबद्ध भएर सक्रिय बनौँ। पुस 16 जुन महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको तिथिमिति छ, त्यो तिथिमितिमा महाधिवेशन सम्पन्न गरौँ भन्ने लागिरहेको छ। अब केन्द्रीय कार्य समितिका बोल्न बाँकी रहनुभएका सदस्यहरू, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूले यसैमा आधारित भएर छलफल अगाडि बढाउनुहुन्छ। कोसिस अहिले पनि जारी छ। कार्यवाहक सभापतिले निकै ठुलो प्रयास गर्नुभएको छ र मत के पनि बन्दै गएको देख्छु मैले भने यो पुस 16को डेटलाई यदि हामीले कार्यतालिकालाई मान्यौँ भने हाम्रा तयारीहरू तत्काल तीव्र रूपमा अगाडि बढ्छन्। त्यो तयारी तत्काल गर्न किन जरुरी छ भने हामी अहिले फागुन 21 को निर्वाचनका लागि भनेर फागुन पछि महाधिवेशन धकेल्ने।